यो नेपाली लेखक संघ नामको डुङ्गामा बस्ने अवसर जुन यहाँले दिनुभएको छ, त्यो डुङ्गालाई पार लगाउने नलगाउने मेरो मात्रै कुरा हुँदैन, मेरो टिमको कुरा हुनेछ। त्यो टिम सफल भएको खण्डमा चाहिँ हामी पार लगाउन सक्छौँ र नेपाली लेखक सङ्घलाई लेखक सङ्घै बनाउने हाम्रो जुन योजना छ, वास्तवमा भन्ने हो भने मैले 42 वर्ष टिप्पणी उठाएँ, सदर गराएँ। अहिले म एउटा नेपाली लेखक सङ्घको डुङ्गामा बसेर म जुन सवार गर्दैछु, नेतृत्व लिँदैछु, यी मेरा अहिले बोल्ने अहिले भन्ने कुराहरू चाहिँ नि एउटा टिप्पणी हुन्। जुन टिप्पणीको रूपमा मैले आफ्नै इच्छा राखेको थिएँ, त्यो इच्छा यहाँहरूले आज आएर चाहिँ नि सदर गरिदिनु भएको छ। त्यो सदर गरिदिनुको अर्थ के भनेदेखि वियोगी बुढाथोकी, वियोगी बुढाथोकी मात्रै होइन, हामी पनि छौँ र यसलाई वास्तवमा विस्तार कसरी गर्ने, कहाँसम्म लाने, के गर्ने भन्ने बारेमा हामीलाई सबैको साथ र सहयोग चाहिन्छ। जुन रूपमा अघि हाम्रो रत्नमणि नेपालले भन्नुभयो, साथ र सहयोगको कुरा गर्नुभयो, उहाँसँग मेरो लामो सहयात्रा छ। त्यो सहयात्रा फेरि पनि जारी रहन्छ, रहनुपर्छ, उहाँले साथ दिनुपर्छ र कहाँसम्म जाने हामी दाजुभाइ मिलेर जानुपर्छ। त्यसकारण चाहिँ नि म रत्नमणि लगायत जो चाहिँ नि चुनावमा हारजित हुन्छ, लोकतन्त्रमा हारजित हुन्छ, तर कोही पनि जित्दैन, कोही पनि हार्दैन, सबै जित्छन्, सबै हार्छन्। त्यसै रूपमा मैले लिएको छु। त्यसकारण यसभन्दा अगाडिका हाम्रा निवर्तमान अध्यक्षहरू र अहिले चुनाव समितिका साथीहरू र विभिन्न जिल्लाबाट आउनुभएका साथीहरूलाई मलाई यो डुङ्गामा बस्ने अवसर दिनुभएको छ, डुङ्गा चलाउने अवसर दिनुभएको छ। त्यो डुङ्गा अबलाई पार लगाउन पनि यहाँहरूले बेला बेलामा घरघचाइरहनुपर्छ, साथ र सहयोग दिनुपर्छ र निर्देशन दिनुपर्छ। त्यो निर्देशन अनुसार हामीले आएका निर्देशनलाई कसरी पालन गर्ने, के गरी हिँड्ने भन्ने बारेमा म व्यक्तिगत रूपबाट भन्दाखेरि म गर्दिनँ, तर जुन रूपमा विश्वास तपाईँले सबैलाई गर्नुभएको छ, सबैको सहमति लिएर म अगाडि बढ्न चाहन्छु। मलाई अगाडि बढ्ने क्रममा चाहिँ नि यहाँहरूको पुनः साथ र सहयोग रहनेछ भन्दै धेरै टाढाबाट आउनुभएको छ, जान हतार पनि भइसकेको छ। अब आगामी कार्यक्रममा हामीलाई यहाँले दिएको दिशानिर्देश अनुसार हामी बैठक बस्छौँ, छलफल गर्छौँ, कहाँ कसरी गर्ने र कसरी कतिसम्म अगाडि बढ्ने भन्ने बारेमा हामी निर्णय गर्छौँ। त्यो निर्णय गर्नेको लागि साथ र सहयोग सबैको आज जो जति आउनुभएको छ, जो जति आउनुभएको छैन र मलाई अहिले भन्नुपर्दाखेरि यहाँ आउनै पर्ने मान्छे हाम्रो मित्र दिनेश अधिकारी जो कवि हुनुहुन्छ, यति खुसी हुनुभयो, यति खुसी हुनुभयो, यतिचोटि फोन गर्नुभयो, मलाई छक्कै पऱ्यो उहाँ भन्दाखेरि हामी पछाडि कति छन् त हाम्रा साथीहरू, ती साथीहरूलाई पनि हामीले कसरी समेट्ने, कसरी अगाडि बढ्ने भन्ने बारेमा हामी यो चुनावमा उठ्दाखेरि यताउता हुनु स्वाभाविकै हो, तर चुनाव भइसकेपछि, परिणाम आइसकेपछि हामी एक ठाउँमा छौँ, एक ठाउँमा रहनेछौँ, एक ठाउँमै भएर चाहिँ नि हामी सबैलाई समेट्ने चाहिँ कोसिस गर्नेछौँ। यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्छु। हस्त, धन्यवाद। जय नेपाल।
धन्यवाद।